पानी भन्नु हुँदैन नि।
देश बनाउने लड्ने मान्छेहरूले त घाम पानी के भन्नुहुन्न?
उकाला ओह्राला भिड पाखा भन्नुहुन्न।
उकालो ओह्रालो भिर पाखा के भन्नुहुन्न?
तपाईँ लामो समयदेखि जनताको आवाज लिएर माइतीघरमा आइरहनुहुन्छ।
कसैले।
खास गरी आज सरकारले सदन खुलाउँदैन, अध्यादेशको मार्फतबाट देश चलाइरहेछ, यसलाई कुन रूपमा हेर्नुहुन्छ?
होइन, अब सरकारले आफ्नो काम चाहिँ अब संसदीय व्यवस्थापन चाहिँ नमानेको, आफ्नो क्षेत्रको एमपीहरूलाई चाहिँ उहाँहरूको जतिको पावर हो त्यतिको पावर नदिएको, केन्द्रीकरण चाहिँ सेन्टरले मात्रै राखेको, भनौँ न कार्यपालिकाले मात्रै राखिरहेको जस्तो चाहिँ देखिएको छ।
भनेको सरकारले चाहिँ अरूलाई चाहिँ बेरोजगार जस्तो बनाएको, मन्त्री र नजिकहरूलाई सांसदहरूलाई बेरोजगार बनायो भन्न खोज्नु
होइन, सांसदहरूलाई बेरोजगार भन्दा पनि उहाँहरूको चाहिँ काम नीति निर्माणको लागि जुन आवाज उठाउनको लागि उहाँहरूलाई हामीले लगिएको हो, उहाँहरूले चाहिँ कस्तो खालको इक्जाम्पल दिनुभयो भने कानुन मन्त्रीले चाहिँ ढिलो हुन्छ, अब संसदीय हिसाबले लग्यौँ भने त्यही भएर छिटो गर्नको लागि, काम छिटो गर्नको लागि चाहिँ अध्यादेश लिएर आएको भनेर आफूलाई आफूलाई एक्सप्लेन गर्नुभयो। अब
तर पहिला पहिला चाहिँ के रासोपाले पनि चोर बाटो भन्थ्यो के, अरू एमालेको सरकार हुँदा माओवादीको सरकार हुँदा चोर बाटो भन्थ्यो क्या। अहिले चाहिँ रासोपाले चाहिँ कुन बाटो हो, तपाईँलाई के लाग्छ कुन बाटो रोजिरहेछ, यसले चाहिँ के सन्देश दिन्छ?
हजुर, त्यही त भन्दैछौँ त हामी। अब हिजोको दिनमा कमी कमजोरी भयो होला होइन, उहाँहरूले जब भन्नुहुन्थ्यो कि क्यालेन्डर नै थिएन, हामी त्यहाँ हुन्जेलसम्म, हामी नहुन्जेलसम्म चाहिँ संसदको कहिले मिटिङ बस्ने भन्ने क्यालेन्डर पनि नभएको, एकदम अस्तव्यस्त थियो। अब हामी गएर व्यवस्थित बनाउँदैछौँ भन्ने तरिकाले कुरा गर्नुभएको थियो। त्यसमै चाहिँ अब 2 महिना लाग्ने, तपाईँहरूबाट केही त्रुटि थियो, हिजोकोबाट कानुनी प्रोसेसमा केही त्रुटि छ भने त्यसलाई कसरी छिटो बाटोबाट लिएर जाने, तर हामीले बहस चाहिँ गर्न जरुरी छ। कुनै पनि क्षेत्रको विकासको लागि अध्यादेशले इफेक्ट गर्ने रहेछ भने त्यो क्षेत्रको एमपी बोल्न चाहिँ पाउनुपर्छ कि।
अनि प्रतिपक्षको भूमिका चाहिँ रहन्थ्यो होला नि त, प्रतिपक्षको आवाजहरू किन मेटियो?
हजुर, त्यही त सरकारले आफूले आफूलाई सेन्टरीकरण गरिरहेको छ क्या। म जुन चाहिँ भन्दा सेन्ट्रलाइजेसन गर्छ नि, आफूले आफूलाई अब मै हो भन्ने दम्ब जस्तो भयो क्या मन्त्री परिषदको चाहिँ। मैले भन्न खोजेको पनि क्लियर के छ भने सांसदहरूले आफ्नो क्षेत्रको सांसदहरू हामीले छानेर किन पठाएको त, किन हामीलाई यति धेरै पार्लियामेन्टमा मान्छे किन चाहिएको भने हरेक क्षेत्रको माग के हो, अहिलेको लागि उहाँहरूलाई के आवश्यकता छ होइन। किनभने मैले पहिल्यैदेखि भन्छु हरेकको आफ्नो आफ्नै सङ्घर्ष हुन्छ कि। अहिले काठमाडौँलाई बाटो राम्रो चाहिरहेको होला भने सुदूरपश्चिमलाई अहिले त हस्पिटल चाहिरहेको होला, कसैलाई शिक्षा चाहिरहेको होला, हरेक प्रदेशको हिसाबले माग छुट्टा छुट्टै छ, कसैलाई सीमा निकायमा सुरक्षा चाहिरहेको होला होइन। अब सरकारले यो यो कुरामा चाहिँ म मात्रै गर्छु भन्ने तरिकाले गर्दा पनि कुनै कुनै प्रदेशहरू पछाडिन सक्छन्, अझै पनि एमपीको आवाज दबिन सक्छ होइन। केन्द्र सरकारले जब समन्वयन गर्दैन नि, त्यो समन्वयन नगर्दाखेरि उहाँहरूको पनि त भोइसलेस हुन्छ। हामीले भन्न खोजेको पनि त्यही हो जुन तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ होइन। मैले चाहिँ अध्यादेश ल्याउनु राम्रो हो पनि भनेको होइन, तर उहाँहरूले जसरी एक्सप्लेन गर्नुभयो, राम्रो बनाउनु भयो, तपाईँहरूले नै आफै भन्ने चोरी बाटो पनि हुनसक्छ भन्ने बहस हुन जरुरी छ क्या। त्यहाँ संसदहरूले कसैलाई चित्त बुझ्छ बुझ्दैन होइन, हात उठाउन पनि जरुरी छ, तर ढिलो हुन्छ भने बरु छिटो गर्ने बाटोतर्फ चाहिँ लानु, त्यसरी लुकेर चाहिँ ल्याउनु हुँदैन नै भन्छु।
अहिले पछिल्लो समय दुई प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री बीचको आन्तरिक टकराव खुब बजारमा चलेको छ। यसलाई तपाईँहरूले जेनजी आन्दोलनपछि बनाएको प्रधानमन्त्री सुशीला कार्की र जेनजी आन्दोलनपछि निर्वाचित भएर आएका निर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह बीचको यो अन्तर्द्वन्द्व चाहिँ के कारणले हो? कतै ठुलै चलखेल हुन खोजेको कि कुन रूपमा हेर्नु भएको छ यसलाई?
होइन, अब जस्तै कि सुशीला प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने बेलामा न्याय चाहिँ नमरोस्, प्रधान न्यायाधीश भइसकेको मान्छेले न्याय चाहिँ बचाउनुहुन्छ होला भन्ने तरिकाले जुन द्वन्द्वको राज्यमा अभिभावकहीनको महसुस भएको थियो नि, त्यसलाई चाहिँ कानुनी बाटोमा फर्काउनुहुन्छ होला। जसरी हाम्रो राष्ट्रिय धरोहरहरू जलेका थिए, मान्छेहरूको मृत्यु भएको थियो, जेनोसाइड नै भएको थियो भन्ने तरिकाले उहाँले भन्नुभयो होइन। त्यो कुराहरूमा चाहिँ हामीले पनि विश्वास गरेर उहाँलाई त्यो बेलामा प्रधानमन्त्रीको रूपमा नियुक्ति गरेको। तर अहिले जसरी यो सरकारले चाहिँ अब गरिब दुखीहरूलाई, सुकुम्बासीहरूलाई पनि दुःख दिइरहेको भन्ने उहाँको तर्क छ, या उहाँले पनि भन्नुभयो प्रधान न्यायाधीशमा नियुक्ति गर्ने बेलामा चाहिँ पालो मिचियो, परम्परा तोडियो भन्ने कुराले चाहिँ उहाँ चाहिँ अब आफू प्रधान न्यायाधीश भएको हिसाबले चाहिँ बाई ल चाहिँ चलोस् भन्ने तरिकाले आफूले आफूलाई एक्सप्लेन गर्नु भइरहेछ। तर यो सरकारले चाहिँ कानुनभन्दा पनि आफ्नो प्रक्रिया आफै चनौट गर्छु भन्ने तरिकाले गएको भएर चाहिँ अलिकति खटपट भएको हुनसक्छ
तपाईँको सङ्केत बालेन शाह तानाशाही प्रवृत्तिमा छिरे कि भन्नेतिर बुझिन्छ हो?
होइन। अब मैले त्यो सङ्केत भन्दा पनि उहाँले गर्नुभएको क्रियाकलापले चाहिँ जुन देखाइरहेको छ नि होइन, अब आलोचना गर्नु भन्दैमा सरकारको विरोधै गरेको, यो सरकार चाहिँदैन, हिजोकै पुरानो चाहिन्छ भनेको पनि होइन। हामीले के भनिदिन्छौँ, अब चाहिँ नयाँ आएको सरकारले त्यो कुरा हिजोको त्रुटिहरूलाई चाहिँ सच्याउने हो क्या, आफ्नो नयाँ त्रुटि गर्दै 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 लाने होइन। हिजोकोले ढिलाइ गर्थ्यो होला, न्यायालयमा आफ्नो कसैको पनि कुनै पनि पार्टीतिर आस्था भयो भन्दैमा त्यो मान्छे गलतै हुन्छ भन्ने चाहिँ छैन कि। एमालेमा पनि सुवाङजी राम्रो हुनुहुन्छ नि त, म धेरैजनाले त राजनीतिक रूपमा चिन्दिनँ होइन। भनेपछि पार्टीगत हिसाबले आस्था भयो भन्दैमा त्यो मान्छे गलत नै हुन्छ भन्ने जुन भाषा क्रिएट गरेको छौँ त्यो गलत हुने हो भने त अहिले छान्न आँट्नु।